नमस्कार दर्शकबिनहरू, उहाँ अङ्कलहरूलाई चाहिँ मैले बसमा खोज्न जाने क्रममा फेला पारेको हो। दाइ, क्यान्सर जाने बिरामीहरू हुनुहुन्छ? कहाँ हस्पिटल क्यान्सर हो? यता आउनु ल, भाडा लाग्दैन, फ्रीमा हो।
हजुर,
अङ्कलहरू कहाँदेखिबाट आउनुभयो अङ्कल हजुरहरू?
पञ्चेश्वरबाट।
पञ्चेश्वरबाट। अहिले उहाँहरू चाहिँ दोस्रो पटक आउनुभएको। सुरुचोटि आउँदा पनि मैले नै मेरो अटोमा सेवा दिन पाएको थिएँ उहाँहरूलाई, र अहिले पनि मैले बसमा खोज्न जाने क्रममा नै अङ्कलहरूलाई फेला पारेर लिएर आएको हो।
हो, हजुर, धेरै राम्रो लाग्यो।
अब मैले चाहिँ टाढा टाढाबाट आउने बिरामीहरूलाई नै विशेष गरेर सेवा दिने गरिरहेको छु होइन।
हजुर
अहिले मैले चितवनभन्दा बाहिरबाट आउने बिरामीहरूलाई सेवा दिइरहेको छु।
हजुर
अब म एउटै अटो भएको कारणले गर्दा धेरैतिरको सबै ठाउँको बिरामीहरूलाई सेवा दिन नसकेको हुँदा चाँडै नै मैले अन्तबाट आउने बिरामीहरूलाई पनि सेवा दिने सोचिरहेको छु। ल अङ्कल, राम्रोसँग उपचार गराउनुहोस् होइन। केही भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
हजुर हजुर, म अब के भन्नु चाहन्छु, अब मेरो दबाई औषधि जाने अब धेरै टाढाको मान्छे छु।
हजुर।
अहिले मेरो दबाई चाहिँ 4-6 महिनाको चाहिँ दिलाउने कोसिस गर्नु ल।
ए
अब के हो, यो गरिब मान्छे छौँ, केही पनि काम गर्नु अहिले केही काम रोजगार बेरोजगार मान्छे छौँ, घरमा साना साना बच्चा छन्। अब यो यताउति काम गर्दाखेरि जाँदाखेरि फेरि समस्या भइहाल्छ पैसाको।
हजुरको सुरुचोटि आउँदा कति पैसा लाग्यो यहाँ?
ए सुरुचोटि लाग्यो कमसेकम 30-35 हजार रुपियाँ लाग्यो।
सुरुचोटि आउँदा? त्यही त, हजुरको अब हजुर एक्लै हो कमाउने घरमा?
कमाउने एक्लै हो, अब जानै सक्दैन कहीँ बाहिर मैले। अब म एक महिनामा यहाँ आउनु भन्ने पनि कमाउनु कहाँबाट?
त्यही त, के काम गर्नुहुन्छ नि गाउँतिर हजुर?
हजुर, अब त्यस्तै लेबरी काम गर्नुहुन्छ, के काम गर्ने, लेबरी मिलेबरी गर्छु, नत्र मिलेबरी भटक्क बस्छु।
लेबरी काम गरे कति कमाउनुहुन्छ नि हजुरले?
हजुर, मिल्छ 500-600 रुपियाँ मिल्छ दिनभरिको। अब त्यसमा के गुजारा हुन्छ, खानाको गुजारा हुँदैन।
ए 500-600 रुपियाँ जम्मा।
यो कर्जा कुर्जा निकालेर आयो एक दोस्राबाट पैसा निकालेर।
अब यो सिफारिसबाट हजुरलाई औषधि उपचारको लागि भनेर पैसा आउँछ नि त, हजुरलाई थाहा छ कि नै?
यो लेखा छ सिफारस त दिएको छ। हजुर
सिफारिसबाट पैसा आउँछ अनि एउटा छुट्टै कार्ड पनि बनाइदिनुहुन्छ, त्यसबाट पनि हजुरलाई पैसा आउँछ, महिनै पछि 5000 आउँछ।
हजुर, आउँछ आउँछ, त्यो पनि कागज बनाएको छ तपाईँहरूले।
ल ठिक छ, सबै प्रक्रिया पुरा गर्नुहोस् हजुर।
हजुर, यो चाहिँ मेरो दोस्रो श्रीमती हो, पहिलावालो हेटिसक्यो, त्यो पनि बिरामी भएर हेटिआएको थियो।
ए
धेरै दुखित मान्छे छु म पनि।
पहिलाको श्रीमती चाहिँ के भएको?
त्यसलाई सासको बिमारी थियो, त्यो बितिसक्नु भयो।
बितिसक्नु भयो? ए
अब यो दोस्रो बिहे गर्यो, यो पनि यस्तै बिमारी निक्ल्यो। अब के गर्ने, गरिब मान्छेको त केही हाल रहँदैन।
के गर्नुहुन्छ अङ्कल अब? ल राम्रोसँग उपचार गराउनु। फेरि फेरि आउँदा हजुरलाई कहीँ जानु पऱ्यो भने मेरो नम्बरबाट मिस कल हान्छु म, त्यो मेरो नम्बर हो, मलाई फोन गर्नु है हजुरलाई जति बेला पनि।
ठिक छ, ठिक छ। हजुर, यो सेभ गरिदिनु न दाइ, कहिले काहीँ यहाँ आएपछि हजुर कोही अटोमा आउँदा नाम लेखिदिनु आफ्नो, पढे लेखा पनि त छैन म।
ए ल राम्रोसँग उपचार गराउनु।
ल,
केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हजुरहरूको साथमा म टाढाबाट आउनुभएको छ, हजुरको यहाँ कोही पनि छैन होला होइन, हजुरहरूको साथमा म छु, टेन्सन नगर्नु, राम्रोसँग उपचार गराउनुहोस् है।
कोही पनि छैन। ठिक छ,
ल जानु।
ल हजुर, ल धन्यवाद हजुर।
हस् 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 हुन्छ हुन्छ। यतिखेर चाहिँ फेरि दोस्रो पटक पनि म क्यान्सर अस्पताल आइसकेको छु आन्टीहरूलाई लिएर।
ल बाबुलाई धेरै धन्यवाद खान, सानो उमेरमै राम्रो काम गर्नुभयो रहेछ।
हस् आन्टी, हस्। आन्टीहरूलाई चाहिँ मैले बसमा खोज्न जाने क्रममा फेला पारेर लिएर आएको हो। क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा। कहाँ जानुपर्ने अङ्कल हजुर? हस्पिटल क्यान्सर जाने कोही हुनुहुन्छ? फेला पारिसकेको छु। कतिजना हो दिदी हजुरहरू? लाउनु बस्नु। क्यान्सरको बिरामीहरूलाई फ्री सेवा हो क्या यसमा?
कहिलेबाट नि भाइ, कहिलेबाट?
हजुर, यो भयो मैले 5-6 महिना हुन लागिसक्यो मैले यो सेवा दिन थालेको त बिरामीहरूको लागि। ल आन्टी आउनु, मेरो कार्ड दिएँ नि मैले हजुरलाई, अबदेखि फोन गर्नु है जहिले आउँदा पनि।
धन्यवाद।
दोस्रो पटक पनि क्यान्सरका बिरामीहरूलाई पुऱ्याएर आइसकेको छु म। आउन साथै यहाँ पनि एउटा बस आइसकेको छ होइन, म सोध्न जाँदैछु बसमा क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ कि नै। आउनु त, क्यान्सर जाने बिरामीहरूलाई फ्री सेवा है, 1 रुपियाँ पनि भाडा लाग्दैन, यता आउनुहोस्। क्यान्सर भयो फ्रीमा अङ्कल।
अनि म त हो नि जाने।
ए ल आउनु, अङ्कलले ठ्याक्कै मलाई चिनी पनि हाल्नुभयो है। ल आउनु अङ्कल। अरू पनि हुनुहुन्छ अङ्कल?
आउँदै
ए ल भइसक्यो। यहाँ बसबाट चाहिँ अङ्कल पहिला पनि मेरो अटोमा जानुभएको थियो, आज पनि पर्नुभयो। यसरी नै मलाई खोज्दै आउनुभयो भने मलाई पनि एकदमै खुसी लाग्छ। अहिलेसम्म कतिचोटि चढ्नुभयो बुवा मेरो अटोमा?
अहिलेसम्म 3 चोटि भयो।
यतिखेर चाहिँ म तेस्रो पटक अङ्कललाई र आमालाई लिएर आइसकेको छु। आज उहाँहरू नै होला लास्ट। यतिखेर 10 बज्न लागिसकेको छ बिहानको।
ल अङ्कल, राम्रोसँग उपचार गराउनुहोस् है। अङ्कलहरूलाई चाहिँ मैले बसमा खोज्न जाने क्रममा चाहिँ फेला पारेको। कहाँदेखिबाट आउनुभयो अरे अङ्कल हजुरहरू?
हामीहरू बुटोलदेखि।
बुटोलदेखिबाट हो?
हजुर।
ए।
भाइले गरेको काम एकदम राम्रो छ, सफलता होस् सधैँ। म यसपालि चाहिँ 3 चोटि भइसक्यो।
ए।
अब फेरि फेरि यस्तै सेवा मौकामा भेट गरौँला।
ल हुन्छ, भेटघाट भइरहेको छ, आउँदाखेरि जहिले पनि फोन गर्नु त्यहाँनिर आइस है।
हस् हस् हस्।
ल।
ल।